प्रधानमन्त्री बालेन्द्र शाहले गरे मन्त्रीपरिषद विस्तार। गृहमा सुदन, नवप्रवर्तनमा महावीर पुन। स्वतन्त्र सांसद महावीर पुन विज्ञान प्रविधि मन्त्री सुदनसँगै शपथ। गृहमा सुदन र विज्ञान प्रविधि मन्त्रीमा महावीर नामको सिफारिस कसरी गरिएको थियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। मन्त्री परिषद बैठकका चार मुख्य निर्णयहरू सार्वजनिक। तल्लो अरुण लगायत चार जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। निजामती सेवा संशोधन नियमावली स्वीकृत गर्ने सरकारको निर्णय। करका दर हेरफेरको प्रश्नमा सरकारका प्रवक्ताले गरे अर्थमन्त्री स्वर्णिम वाग्लेको बचाउ। 25वटा अत्यावश्यक सेवामा हडताल गर्न निषेध। ती 25वटा अत्यावश्यक सेवा के के हुन् यसबारेमा विशेष जानकारी। संसदमा आज पनि विपक्षीको विरोध जारी। कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो प्रतिनिधि सभा बैठक। संसदमा विरोधीको नयाँ शैली। विपक्षीले गरी शहीदको सम्झनामा 5 मिनट मौन धारण। सदनप्रति प्रतिपक्षले अपमान गरे भन्दै सभामुख अर्यालको आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि माग्यो अर्थमन्त्रीको राजीनामा। सत्ता पक्षलाई खुसबु ओलीको चुनौती। नेपालले भारतको भूमि मिचेको छ भनेर हस्ताक्षर गराइयोस्। देउबा नेपाल फर्कन समय लाग्ने, फर्केपछि बस्न घर खोजी हुँदै। प्रधानमन्त्रीको बोली सच्याउन भन्दै सदनमा हर्क साम्पाङको संकल्प प्रस्ताव। प्लेकार्ड सार्वजनिक गर्दै हर्क साम्पाङले लेखे, संसद बन्दी भयो। विदेश अध्ययनका लागि तोकिएका भन्दा 5% धेरै विदेशी मुद्रा पठाउन सकिने। सुदनमाथिको छानबिनमा गगन थापाको कटाक्ष। झन्झट किन गरेको, पहिल्यै होइन भनेको भए भइहाल्थ्यो। ट्राफिक कारबाही बारेमा हर्क साम्पाङको तर्क। मन्त्रीको ड्राइभरले त एक हातले गाडी चलाउँछन्। न्याय माग्दै रासपा कार्यालय पुगे जेनजी अभिभावक। लुम्बिनीका नवनियुक्त मन्त्री अहिरलाई बर्खास्त गर्न जसपा नेपालको माग। प्रधानमन्त्री नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लाग्नुभयो भन्दै निष्कल राईको आपत्ति। प्रधानमन्त्रीले माफी मागेपछि कार्यसूचीमा अघि बढ्छौं, एमाले भन्यो। पूर्णबहादुरसँग सहमति नजुटेपछि कंग्रेस संस्थापनले बढायो संवादको दायरा। बोल्न पाउने अधिकार कुण्ठित भएको भन्दै रासोपाका सांसद ज्ञानु पौडेलको नियमापत्ति। विश्वकपका लागि मेक्सिको जान लागेका एन्फा अध्यक्ष र महासचिवलाई फर्काइयो एयरपोर्टबाटै। मोबाइल नष्ट प्रकरणबारेमा के भन्छन् शिक्षा मन्त्री पोखरेल, यसबारेमा महत्त्वपूर्ण जानकारी। मापदण्ड विपरीतका हेडलाइट र हर्न जडान गर्ने सवारीलाई कारबाही गरिने। जनता 18 घण्टा लोडसेडिङमा बस्दा सुविधा लिने उद्योगीले बक्यौता तिर्नै पर्छ, कुलमान घिसिङको दावी। विपक्षीको अवरोधका कारण राष्ट्रिय सभा बैठक स्थगित। विवाद र झडपपछि रासोपा मध्य प्रदेशका सबै जिल्ला अधिवेशन पनि स्थगित। आवश्यकता अनुसार प्रधानमन्त्रीलाई संसदमा सम्बोधन गर्न समस्या छैन, प्रवक्ता पोखरेलले भने। सरकार रासोपाको नभई देशको विधानले चल्नुपर्छ, गगन थापाको जिकिर। काठमाडौँ महानगरको बैठकमा वडाध्यक्षहरूको आक्रोश। सुकुम्बासी व्यवस्थापनदेखि सर्भर डाउनसम्मका समस्याको चाङ। रोसीको बहाव बढेपछि बीपी राजमार्गमा सवारी सञ्चालनमा रोक। सरकारसँग 1.5 लाख टन रासायनिक मल, युरिया मात्रै 80,000। सुनको भाउ तोलामा 2,000 रुपैयाँले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। गगन थापाले भने, पार्टी छोडेर जान्छु भन्नेलाई फकाउन नलाग्नुस्। आज विभिन्न स्थानमा वर्षाको सम्भावना। मौसम सम्बन्धी विशेष जानकारी। केपी ओलीको निर्देशन, एकताबद्ध भएर जनतामा जानुस्। लगातार चौथो दिन घट्यो सेयर बजार, बढ्यो कारोबार। इरानको अडान, न युद्धबाट पछि हट्छौँ न वार्ताबाट, धम्की सामु झुक्दैनौँ। नेतान्याहुलाई ट्रम्पको चेतावनी। इरानसँग तनाव बढ्दै गए एक्लिनु पर्ला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्रीमा सुदन गुरुङ र नवप्रवर्तनमा महावीर पुन मन्त्री बनेको प्रसङ्गबाट। राष्ट्रपति कार्यालय शीतल निवासमा दुई मन्त्रीको शपथ भएको छ। प्रधानमन्त्री बालेन शाहको सिफारिसका आधारमा गृह मन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा प्रतिनिधि सभा सदस्य महावीर पुनले शपथ लिएका छन्। शपथ ग्रहण स्थलमा मुसलधारे वर्षा भएको थियो भने शपथ ग्रहण समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, मन्त्रीहरू र सांसदहरू पनि उपस्थित थिए। केही समय अगाडि मात्रै शपथ ग्रहणका लागि दुवैजना नवनियुक्त मन्त्रीहरू राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। प्रधानमन्त्री बालेन शाहले आज मन्त्रीपरिषद विस्तार गरेका थिए। प्रधानमन्त्री शाहले गृहमन्त्रीमा सुदन गुरुङ र नवप्रवर्तन मन्त्रीमा महावीर पुनलाई सिफारिस गरेका थिए। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री नियुक्त गर्ने व्यवस्था छ। नवनियुक्त मन्त्रीहरूको शपथ शीतल निवासमा भएको छ। गुरुङको सम्पत्ति बारेमा प्रश्न उठेपछि गत वैशाख 9 गते उनले राजीनामा दिएका थिए। त्यसपछि उनको सम्पत्ति अध्ययन गर्न समिति बनाइएको थियो। समितिले उनको सम्पत्तिमा कैफियत नदेखिएको भन्दै प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री शाहले पुनः गृहमन्त्रीमा फिर्ता गरेका हुन्। यद्यपि गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा महावीर पुनलाई मन्त्री बनाइएको छ भने दुवैजनाले शपथ लिएका छन्। मन्त्रीपरिषदको बैठकले विभिन्न चारवटा निर्णयहरू गरेको छ। शिक्षा मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले आज बसेको बैठकले कृषि, वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मानिएका चारवटा जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरिएको जानकारी दिए। यस अन्तर्गत तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्छा खोला र तादी खोला जलविद्युत आयोजनाहरूले अब वन क्षेत्र प्रयोग गर्न पाउने भएको उनको भनाइ छ। यस्तै सामान्य प्रशासन मन्त्रालयबाट आएको निजामती सेवा 16औं संशोधन नियमावली 2081लाई पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। यसैगरी लामो समयदेखि विवादमा रहेको नेपाल रेडक्रस सोसाइटीको व्यवस्थापनका लागि विशाल कुमार भण्डारीको अध्यक्षतामा नै 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताए। बैठकले सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई समेत ग्रहण गरेको छ। प्रतिवेदनको कार्यान्वयन बारेमा सोधिएका प्रश्नमा प्रवक्ता पोखरेलले भने, अहिले फाइल ग्रहण गर्ने निर्णय भएको छ, अब यसको अध्ययन गरेर आवश्यक निर्णय लिइनेछ। उनले अर्को प्रसङ्गमा काठमाडौँमा मेट्रो र मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको र त्रिभुवन विश्वविद्यालयको बजेटमा कुनै पनि कटौती नहुने स्पष्ट पारे। त्यसैगरी संसदमा पेश भइसकेको आर्थिक विधेयकका करका दर हेरफेर गरेको प्रश्नमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बचाउ गरेका छन्। आज बसेको मन्त्री परिषद बैठकपछि पत्रकारहरूले उनलाई करका दर हेरफेर भएको विषयमा प्रश्न सोधेका थिए। जवाफमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री पोखरेलले भने, अर्थमन्त्रीज्यूले एकदमै मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ। आर्थिक विधेयकमा रहेका करका दर आफू खुसी हेरफेर गरेपछि यो विषयमा संसदमा समेत प्रश्न उठिरहेको छ। त्यसैगरी शिक्षा मन्त्री सस्मित पोखरेलले एसईई र कक्षा 11-12 को परीक्षामा सहभागी भएका विद्यार्थीहरूको जफत गरिएको मोबाइल पानीमा हालेर नष्ट गर्ने कार्य गैरकानुनी भएको समेत बताएका छन्। मन्त्री पोखरेलले यो कार्य गैरकानुनी भएको भन्दै प्रदेश शिक्षा मन्त्रालयले आवश्यक कदम चाल्नुपर्ने बताए। पोखरेलले भने, त्यो गैरकानुनी छ, कसैको सम्पत्ति त्यसरी नष्ट गरिनु गैरकानुनी कार्य हो। विभिन्न मिडियामा शिक्षा मन्त्रालयको निर्देशन भन्ने पनि आएको रहेछ। मैले यस विषयमा सामाजिक सञ्जालमा पनि प्रश्न पारेको थिएँ। संघीय सरकारबाट त्यस्तो कुनै पनि निर्देशन दिएको छैन। प्रदेश मन्त्रालयले निर्देशन दिएको रहेछ। प्रदेशले आवश्यक कदम चाल्नुपर्छ। त्यो गैरकानुनी हो। कानुनी प्रक्रिया हुन्छ। कसैले कानुनी प्रक्रियामा गएर अदालतले क्षतिपूर्ति दिनु भन्यो भने त दिनुपर्छ भन्दै उनले भने। त्यसैगरी प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्न कुनै पनि समस्या नभएको उनले बताएका छन्। पोखरेलले प्रधानमन्त्री बालेन शाहलाई संसदमा जान अप्ठ्यारो भएको भए सुरुमै नजाने बताए। प्रधानमन्त्री संसदमा गएका बेलामा सोध्ने प्रश्नहरू नै नभएको बताउँदै उनले भने, हामीले सोचे भन्दा एकदम कम प्रश्नहरू मात्र आए। उनले प्रधानमन्त्री शाहले जति प्रश्नहरू आउँछन् भनेर सोचेको त्यति प्रश्नहरू नै नआएको सरकारका प्रवक्ता पोखरेलले बताएका छन्। उनले आवश्यकता अनुसार प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्छ जस्तो लागे सम्बोधन गरिहाल्ने बताउँदै प्रवक्ता पोखरेलले भने, आवश्यकता अनुसार प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्नलाई अप्ठ्यारो छैन भन्ने कुरा छ। सरकारले 25वटा अत्यावश्यक सेवामा हडताल गर्न नपाउने गरी राजपत्रमा सूचना प्रकाशित गरेको छ। सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सूचना जारी गरेको हो। सरकारी सूचना अनुसार डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात, प्रिन्ट वा सरकारी छापाखाना, सञ्चार सेवा, खानेपानी, पेट्रोलियम पदार्थ, अस्पताल, औषधि, फोहोर मैला, बैंक, बिमा, विद्युत, दैनिक उपभोग्य वस्तु, राहदानी लगायतका क्षेत्रमा हडताल गर्न निषेध गरेको छ। प्रतिनिधि सभा बैठकमा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध जनाएका हुन्। सभामुख डीपी अर्यालले बैठक सुरु गरेपछि विपक्षी सांसदहरू उठे। त्यसपछि सभामुख अर्यालले एमाले सांसद क्षितिज थेबेलाई बोल्न समय दिए। थेबेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा दिएको अभिव्यक्तिको जवाफ नदिएसम्म संसद अवरोध गर्ने बताए। यो सँगै अन्य दलका विपक्षी नेताहरूले पनि यसै किसिमको अभिव्यक्ति दिएका थिए। यद्यपि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। विपक्षी दलका सांसदहरूले अवरोध जारी गरेसँगै सभामुख डीपी अर्यालले भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको सूचना सुनाएका थिए। प्रधानमन्त्री बालेन शाहले नेपालको भारतीय सीमा मिचेको भन्ने अभिव्यक्ति दिएसँगै विपक्षी दलले त्यसबारेमा सभामुखले आत्मालोचना गरी माफी माग्नुपर्ने माग राखेर सदन अवरोध गर्दै आइरहेका छन्। त्यसैगरी शहीदको सम्झनामा प्राय 1 मिनेट मौन धारण गर्ने चलन छ, तर मंगलबार प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको अगुवाईमा शहीदको सम्झनामा 5 मिनेट मौन धारण भएको छ। सीमा विवादबारेमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा माफी माग्नुपर्ने अडान प्रतिपक्ष दलहरूले लिँदै आएका छन्। यस्तो माग पूरा नभइरहेका बेलामा कंग्रेसका सचेतक निष्कल राईले विरोधको नयाँ शैली अपनाएका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली कंग्रेसका सचेतक निष्कल राईले शहीदहरूको नाममा 5 मिनेट मौन धारण गरेको प्रति सभामुखले आपत्ति जनाएका छन्। विपक्षी सांसदहरूले 5 मिनेट मौन धारण गरे लगत्तै सभामुखले प्रतिपक्षी बेन्चले सभाको अपमान गरेको बताएका हुन्। सभामुखले सभा चलाइरहेका बेलामा फरक विषयमा समय मागेपछि दिइसकेपछि सबै सांसदहरू आफ्नो ज्यान आहुति दिने शहीदहरूप्रति सम्मान गरिरहनेछौँ उनले भने। तर प्रतिनिधि सभा र सभामुखले सञ्चालन गर्दै गर्दा सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको काम गर्नुभयो सभामाथि अपमान भएको छ, यसबारेमा ध्यानाकर्षण गराउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागेको छ। आर्थिक विधेयकमा करको दर हेरफेर गरेको विषयमा राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले छानबिनको माग गर्दै छानबिन प्रक्रिया अगाडि बढाउन अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताएकी हुन्। नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँ अर्थमन्त्री जिम्मेवारीबाट पर रहनुपर्छ उनले भनिन्। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारको आलोचना भइरहेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए भने उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ संख्या 448 छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको हो। त्यसैगरी राप्रपाकी सांसद खुशबु ओलीले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई समर्थन गरिरहेका सत्ता पक्षका सांसदहरूलाई यसबारेमा हस्ताक्षर अभियान चलाएर संसदबाट पास गराउन चुनौती पनि दिएकी छन्। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने आफ्नो अभिव्यक्ति संसदमा उपस्थित भएर आफै नसच्याउने हो भने सत्ता पक्षले यसको समर्थनमा हस्ताक्षर अभियान चलाओस् भनेर सांसद ओलीले चुनौती दिएकी हुन्। सँगसँगै उनले बीवाईडीको राजस्व प्रकरणमा अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा पनि माग गरेकी हुन्। नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा नेपाल फर्कन अझै केही समय लाग्ने भएको छ। निकटस्थ स्रोतका अनुसार देउवा दम्पति जुन 5 तारिकमा नेपाल फर्कने तयारीमा थिए, तर डाक्टरले दिएको सुझावका कारण केही समय हङकङमै बस्ने निधो गरेको पारिवारिक स्रोतले जनाएको छ। फागुन 13 गते देउवा नेपालबाट सिङ्गापुर गएका थिए। पत्नी डाक्टर आरजु भने त्योभन्दा केही समय अगाडि नेपालबाट भारत गएकी थिइन्। भारतबाटै सिङ्गापुर पुगेर दम्पति चैत 7 गते हङकङ प्रस्थान गरेका थिए। त्योभन्दा अगाडि देउवा दम्पति कार्तिक 10 गते सिङ्गापुर गएर 18 दिनमा नेपाल फर्किएका थिए। जेनजी आन्दोलनका बेलामा बुढानीलकण्ठस्थित आफ्नै निवासमा देउवा दम्पति मरणासन्न हुने गरी आन्दोलनकारीबाट कुटिएका थिए। त्यसपछि लामो समय सैनिक अस्पताल छाउनीमा उपचार गरेका देउवा दम्पति थप उपचारका लागि सिङ्गापुर हुँदै हङकङ पुगेका छन्। देउवा दम्पति हङकङबाटै रहेका बेलामा सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। गैरकानुनी सम्पत्ति आर्जनमा अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको थियो। तर सम्पत्ति शुद्धिकरण हेर्नका लागि तोकिएको विशेष अदालत हुँदाहुँदै कानुन विपरीत जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको भन्दै देउवा दम्पति बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा पुगे। विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा उनलाई पक्राउ नगर्नु नगराउनु भनी जेठ 11 गते अन्तरिम आदेश जारी गर्यो। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। त्यसैगरी देउवा दम्पति बस्ने घरको भने खोजी हुँदैछ। यद्यपि देउवा नेपाल फर्कन समय लाग्ने भएको छ, फर्केपछि बस्ने घरको पनि खोजी हुँदैछ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बोली सच्याउन संसदबाट संकल्प प्रस्ताव पारित गर्ने प्रस्ताव गरेका छन्। यस्तो प्रस्तावको मस्यौदा उनले संसदमा पढेर सुनाएका छन्। यो प्रस्ताव पारित गर्न पनि उनले आग्रह गरे। यही जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यसक्रममा नेपालले समेत भारतको जमिन मिचेको भनेर दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाउँदै आएका छन्। यस सन्दर्भमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीको बोली सच्याउन संकल्प प्रस्ताव पारित गर्नुपर्ने प्रस्ताव राखेका हुन्। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद बन्दी बनेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत संसदमा देखाउने प्लेकार्ड सार्वजनिक गर्दै उनले लेखेका छन्, संसद बन्दी बन्यो, अलोकतन्त्रको आठौं दिन भन्दै उनी अगाडि थप्छन्, नियम 15(2) खोई विगत 8वटै बैठकमा श्रम संस्कृति पार्टीले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग राख्दै आएको छ। वैदेशिक अध्ययन प्रयोजनका लागि देखाउनु पर्ने बैंक ब्यालेन्समा राष्ट्र बैंकले थप सहजीकरण गरिदिएको छ। केन्द्रीय बैंकले विदेशका कलेजका लागि खातामा देखाउनु पर्ने विदेशी मुद्रा तोकिए भन्दा 5% धेरै राख्न अनुमति दिएको हो। केन्द्रीय बैंकले विदेशी विनिमय सम्बन्धी एकीकृत निर्देशनमा थप गर्दै भारत बाहेकका अन्य मुलुकहरूमा अध्ययनका लागि दिइने सटही सुविधा थप खुकुलो बनाएको छ। विदेशमा अध्ययन गर्न जाने वा अध्ययनरत विद्यार्थीको भिसा प्राप्त, नवीकरण र निर्वाह खर्चको लागि सम्बन्धित मुलुकको राजदूतावास र सरकारी निकायले भनेको खण्डमा विद्यार्थीको खाता नाममा 5% धेरै विदेशी मुद्रा राख्न सक्ने व्यवस्था केन्द्रीय बैंकले थप गरेको हो। केन्द्रीय बैंकले तोकेको परिवर्तीय विदेशी मुद्राको सूचीमा नरहेका स्थानीय मुद्रामा निश्चित रकम देखाउनु पर्ने प्रावधान रहेको पुष्टि हुने कागजातको आधारमा आवश्यक रकमको सटै उपलब्ध गराउने व्यवस्था गरेको छ। सटै उपलब्ध गराउँदा विनिमय दरको उतार चढावको कारण लाग्ने थप खर्च रकमको यकिन हुन नसक्ने अवस्थामा पठाउनु पर्ने रकमको बढीमा 5% सम्म थप गरी अमेरिकी डलर वा अन्य परिवर्त्य विदेशी मुद्रा पठाउन सकिने व्यवस्था गरिएको हो। नेपाली कंग्रेसका सभापति गगन थापाले छानबिन गर्नका लागि आफूहरू तयार रहेको बताएका छन्। गोर्खा पुगेका सभापति थापाले सरकारमा रहेकाहरूले पनि आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ने बताएका छन्। उनले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि सरकारले गरेको छानबिनमा पनि प्रश्न उठाए। उनले भने, तपाईले अहिलेकै जिल्लाको देखाएको जस्तो झाँक्री पनि आफ्नै बोक्सी पनि आफै, काले काले मिलेर खाउँ भाले भनेर होइन, यस्तो झन्झट किन गरिराखेको, पहिले होइन भनिदिएको भए भइहाल्थ्यो भन्दै उनले बताएका छन्। त्यसैगरी गगन थापाले रासोपाको सरकार पार्टीको विधानले नभई देशको विधानले चल्नुपर्ने बताएका छन्। गोर्खाको पार्टी कार्यालयमा कार्यकर्ता भेटघाटको क्रममा बोल्दै उनले 5 वर्ष सरकार चलाउने जिम्मा पाएको रासोपा देशको विधान र संविधान अनुसार चल्नुपर्ने बताएका हुन्। राष्ट्रिय राजनीतिमा कंग्रेस प्रतिपक्षको भूमिकामा रहेको बताउँदै उनले भने, रासोपाभित्र के हुन्छ के हुँदैन त्यो हाम्रो सरकारको विषय होइन। 5 वर्ष उहाँहरूले सरकार चलाउन पाउनु भएको छ, उहाँहरूले सरकार चलाउनुहुन्छ, तर सरकार चलाउने भनेको पार्टीको विधानले होइन, देशको विधानले हो। देशको संविधानले सरकार चल्छ। देशको संविधान र विधान अनुसार सरकार चल्छ कि चल्दैन त्यो हेर्ने जिम्मेवारी कंग्रेसको रहेको उनले स्पष्ट पारे। राम्रो काममा सहयोग र गलत गर्दा प्रश्न गर्ने कंग्रेसको जिम्मेवारी रहेको उनको भनाइ थियो। त्यसैगरी थापाले पार्टी छोडेर जान्छु भन्नेहरूलाई फकाउन नलाग्न आग्रह समेत गरेका छन्। अहिलेको बेलामा पार्टी अलिकति कमजोर भएको छ भनेर कतिपय मानिस यता मौका हुन्छ उता मौका हुन्छ भनेर कोही दौडिन्छ भने दौडिन दिनुस्, धेरै फकाउनेतिर पनि नलाग्नुस्। पार्टीका साथीहरू छोडेर जान्छौँ, वडाध्यक्ष पालिका अध्यक्ष पाउँछौँ, अब सकियो भन्ने हो भने उनीहरूलाई जान दिनुस्, धेरै चिन्ता नगर्नुस्। उनले कंग्रेसभित्रको फोहोर सफा बनाउनु पर्ने पनि बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ट्राफिक कारबाहीमा आफूले जरिवाना नतिरेको जिकिर गरेका छन्। एक हातले मोटरसाइकल चलाउँदै गरेको भिडियो खिच्दै गरेका साम्पाङ केही दिनअघि दुर्घटनामा परेका थिए। लापरवाही गरेर सवारी चलाएको भन्दै ट्राफिकले हिजो नै कारबाही गरेको भन्दै फेसबुकमा फोटोसहित राखेको थियो। तर चिट काटेको बारेमा उनले भने, मैले त पैसा तिर्या छ नि, मैले त पैसा तिर्या छ, तपाईँको शुभचिन्तकले तिरिदिएको हो भन्ने जिज्ञासामा उनी थप्छन्, खोइको हो मलाई थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्नेको नाम पनि हर्कराज राई नै छ, मलाई नै जारी गरेको भन्ने खालको छ, त्यो खोइ एआई होला नि, त्यसो नगर्नु न भन्दै उनले भने। उनले प्रहरीको पेजबाट आएको आफूलाई थाहा नभएको बताए। उनले आफूलाई चिट काट्नुपर्ने कुनै कसुर नै नगरेको जिकिर पनि गरे। उनले थपे, कसुर के हो त, मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु त, एक हातले गाडी चलाइराखेका हुन्छ, फोन गरिराखेका हुन्छ। जेनजी आन्दोलनका क्रममा तोडफोडमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूका अभिभावक रासोपा कार्यालय पुगेका छन्। तर रासोपा केन्द्रीय कार्यालयमा प्रवेश गर्न उनीहरूलाई दिएन। ती अभिभावकहरूले आफ्ना माग राख्ने गरी कार्यालय प्रवेश गर्न खोज्दा प्रहरीले रोकेका छन्। जेनजी आन्दोलनकै जगमा 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको रासोपाले आफ्ना सन्तानलाई न्याय दिनुपर्ने उनीहरूको माग छ। उहाँहरूलाई कसैले यहाँबाट बोलाएकै कारणले आउनुभएको रहेछ, तर अहिले प्रहरीले बाहिरै रोकेका छन्, जेनजी अगुवा रिजन राणा मगरले भने। पक्राउ परेका अमिर गुरुङ, निकेश विक, युनिक श्रेष्ठ, मिलन खत्री, विनोद कार्की, मिलन तामाङ, अभिषेक बस्नेत लगायतका अभिभावकहरू रासोपा कार्यालयमा पुगेका छन्। प्रहरीले रोकेपछि उनीहरूले आफूहरू न्याय माग्न यहाँ आएको भन्दै कार्यालय प्रवेश गर्न पाउनुपर्ने माग गर्दै आएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालले लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्री भण्डारीलाल अहिरलाई बर्खास्त गर्न माग गरेको छ। पार्टीका प्रवक्ता मनिष कुमार सुमनले आज एक विज्ञप्ति जारी गर्दै उनलाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न माग गरेका हुन्। सर्वोच्च अदालतले जसपालाई अमान्य ठहर गर्दै जसपा नेपाललाई वैधानिकता दिइसकेको अवस्थामा अहिरको मन्त्री नियुक्ति असंवैधानिक भएको विज्ञप्तिमा उल्लेख छ। संवैधानिक र कानुनी वस्तुस्थितिको धज्जी उडाउँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले चालेको अनैतिक र स्वेच्छाचारी कदमप्रति हाम्रो पार्टी घोर आपत्ति प्रकट गर्दछ विज्ञप्तिमा भनिएको छ। अहिरको नियुक्ति कानुनी राज्यको उपहास मात्र नभई लोकतन्त्रमाथिको नाङ्गो प्रहार र बलमिच्याइको पराकाष्ठा हो। अहिरलाई तत्काल मन्त्री पदबाट बर्खास्त गरियोस्। पार्टीको यस न्यायसङ्गत र कानुनी मागलाई नजरअन्दाज गरिएमा सम्मानित अदालतको मानहानि गर्ने तथा बलमिच्याइमा उत्रिने लुम्बिनी प्रदेश प्रमुख, मुख्यमन्त्री र एमाले सांसद कंग्रेस सत्ता गठबन्धन विरुद्ध जसपा नेपाल सशक्त कानुनी प्रक्रियामा जान बाध्य हुने विज्ञप्ति मार्फत चेतावनी दिएको छ। एक हप्ता अघि आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त अहिरले सोमबार मात्रै शपथ लिएका थिए। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्रीले नै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागेको टिप्पणी गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नु भएको छ। सामाजिक सञ्जालमा उहाँको शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो? राष्ट्रको बेइज्जत गर्दा आनन्द र खुसी हुने कस्तो मानसिकता निर्माण गर्दैछौँ हामी? कस्तो समाजको परिकल्पना गरिरहेका छौँ, उनले सोधे। यही जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिएका थिए भने त्यस क्रममा नेपालले समेत भारतको जमिन मिचेको भनेर दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाउँदै आएका छन्। हामी प्रतिपक्ष दलहरूले विगत केही बैठकदेखि यस सम्मानित सदनमा ठूलो आवाजमा नेपाल सीमा अतिक्रमणकारी देश होइन भनेर प्रमाणित गर्न खोजिरहेका छौँ। प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा स्वयं आफै उपस्थित भएर आफ्नो अभिव्यक्तिको आत्मालोचना गर्दै माफी माग्नुपर्छ भनेर माग गरिरहेका छौँ। नेकपा एमाले प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको सीमा मिचेको विषयमा माफी नमागे सदनको कार्यसूची अघि बढ्न नसक्ने बताएको छ। एमालेका तर्फबाट आजको बैठकमा धारणा राख्दै सांसद क्षितिज थेबेले यस्तो बताएका हुन्। म यहाँ विरोधका निम्ति विरोध गर्न उभिएको छैन, राष्ट्रिय सीमाको विषयमा बोल्न उभिएको छु। बोलेन भने इतिहासले पनि माफ गर्दैन, उनले भने। सत्तारूढ दलका माननीयहरू जान्नेलाई छान्ने भन्ने नारा लिएर आउनु भएको थियो। मलाई पूर्ण आशा लागेको थियो देशको सिमानाको विषयमा प्रतिपक्षका सांसद मात्रै उभिने होइन, प्रधानमन्त्रीले मुलुक र जनताप्रति भुलचुक माफी मागेर अघि बढ्नुपर्छ, त्यसपछि कार्यसूचीमाथि छलफल गर्नुपर्छ। नेपाली कंग्रेसमा चुलीको विवाद समाधानका लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग छलफल गर्दै आएको संस्थापन पक्षले संवादको दायरा फराकिलो बनाएको छ। खड्कासँग सहमतिको प्रयासले अपेक्षित परिणाम नदिएपछि संस्थापनले इतर समूहका अन्य प्रभावशाली नेताहरूसँग पनि प्रत्यक्ष संवाद अघि बढाएको हो। संस्थापन पक्षले आज बिहान डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि र डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौलालाई परिमार्जन सहितको 7 बुँदे प्रस्ताव पठाएको छ। आज उताका केही प्रभावशाली नेताहरू परिमार्जन सहितको 7 बुँदामा पठाइएको छ भने संस्थापन पक्षका एक शीर्ष नेताले हामीलाई भने डाक्टर शेखर, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह र कृष्ण सिटौलालाई प्रस्ताव पठाएका छौँ। यसअघि 16 जेठमा सभापति गगन थापाले सहमतिका लागि खड्कालाई 7 बुँदे प्रस्ताव बुझाएका थिए। प्रस्तावबारेमा खड्काले जवाफ नदिएपछि 7 बुँदे प्रस्ताव परिमार्जन सहित इतर समूहका शीर्ष 5 नेताहरूलाई पनि पठाइएको हो। सहमतिको प्रयासमा 22 जेठमा उपसभापति विश्वप्रकाश शर्माले गल्फुटार पुगेर खड्कासँग पुनः संवाद गरेका थिए। शर्मा र खड्काबीच झण्डै 3 घण्टा लामो छलफल भएको थियो भने संस्थापन पक्षका अनुसार उक्त छलफलबाट सम्भावित साझा मतका केही आधारहरू समेत पहिचान गरिएको संस्थापन पक्षको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद ज्ञानु पौडेलले बोल्न पाउने अधिकारबाट वञ्चित भएको भन्दै प्रतिनिधि सभा बैठकमा नियमापत्ति गरेकी छन्। प्रतिपक्ष दलहरूले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै बैठकमा विरोध गर्दै आएका छन्। प्रतिपक्षी दलहरूको विरोधका कारण केही दिनदेखि प्रतिनिधि सभा बैठक नियमित रूपमा सञ्चालन हुन सकेको छैन। बैठकमा विपक्षी दलहरूले आफ्नो धारणा राख्ने र उभिएर अवरोध गर्ने गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अवरोध प्रयास गरे पनि सफल भएका छैनन्। यसै सन्दर्भमा राजसपाका सांसद पौडेलले बैठक अवरोध हुँदा बोल्न पाउने अधिकार कुण्ठित भएको भन्दै नियमापत्ति गरेकी हुन्। प्रतिनिधि सभा सदस्यको काम कर्तव्य र अधिकार समान छ। सत्तापक्ष र विपक्षी भन्दै गर्दा बोल्न पाउने अधिकारलाई बाधा पार्ने मनासै देखिन्छ, पौडेलले भनिन्। हामी पनि जनताको मुद्दा लिएर आएका छौँ। बोल्न पाउने अधिकार वञ्चित गरेर सदनलाई एकदमै कुण्ठित बनाइएको छ। पौडेललाई सभामुख डोलप्रसाद अर्यालले बोल्न समय दिएपछि विपक्षी दलहरूले जोड जोडले टेबल ठोकेर विरोध गरेका थिए। तर बोल्न पाउने अधिकारबाट वञ्चित गराएको टिप्पणी पौडेलले गरेपछि सत्तापक्षका सांसदहरूले टेबल ठोकेर समर्थन जनाएका थिए। फिफा विश्वकप 2026 को उद्घाटन सत्रमा सहभागी हुन जान लागेका अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राईलाई विमानस्थलबाटै फर्काइएको छ। विश्वकपको उद्घाटनका लागि मेक्सिको जान लागेका दुवैलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको अर्धगमन विभागका प्रवक्ता टीकाराम ढकालले हामीलाई जानकारी दिए। ढकालका अनुसार राष्ट्रिय खेलकुद परिषदले रोक्नु भनेकाले आज बिहान रोकिएको हो। यसअघि एन्फाको विषयमा छानबिन गर्दा खेलकुद परिषदले एन्फाका अध्यक्ष नेम्वाङ सहित 24 जनाको पासपोर्ट कालो सूचीमा राख्न सिफारिस गरेको थियो। एन्फाका पदाधिकारीको पासपोर्ट अझै पनि फुकुवा भएको छैन। यो बीचमा एन्फा अधिकारीले फुकुवा गर्न अनुरोध गरे पनि राष्ट्रिय खेलकुद परिषदले अस्वीकार गरेको थियो। राष्ट्रिय खेलकुद परिषदले पासपोर्ट कालो सूचीबाट हटाउन अस्वीकार गर्दा पनि एन्फा पदाधिकारी विदेश जान खोजेका थिए। फलस्वरूप उनीहरू एयरपोर्टबाटै फर्कन बाध्य भएका हुन्। खेलकुद परिषदले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति उपसमिति गठन गरेको थियो। सोही समितिले आर्थिक विषयमा छानबिन गर्न भन्दै नेम्वाङ सहितका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्न पत्राचार गरेको थियो। उक्त पत्र युवा तथा खेलकुद मन्त्रालय हुँदै गृह मन्त्रालय पुगेको थियो। त्यसपछि गृह मन्त्रालयबाट अर्धगमन पत्र पुगेपछि एन्फाका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राखिएको थियो। यो बीचमा छानबिन समितिले प्रतिवेदन दिएको दिइसकेको छ भने तर एन्फा पदाधिकारीको पासपोर्ट भने फुकुवा भएको छैन। पछिल्लो समय खेलकुद परिषद र एन्फाबीच विवाद छ। आफ्नो निर्देशन विपरीत निर्वाचन गर्न लागेको भन्दै एन्फामाथि खेलकुद परिषदले 3 महिनाको निलम्बन गरेको थियो, तर पछि यो निलम्बन परिषदले फुकुवा गरिसकेको छ। यातायात व्यवस्था विभागले सवारी साधनमा उत्पादक कम्पनीले तोकेको भन्दा भिन्न र मापदण्ड विपरीतका हेडलाइट तथा हर्न जडान गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। विभागले एक सार्वजनिक सूचना जारी गर्दै अनधिकृत रूपमा लाइट र हर्न परिवर्तन नगर्न सबै सवारी धनी तथा चालकहरूलाई सचेत गराइएको हो। विभागका अनुसार पछिल्लो समय सवारी साधनको हेडलाइट भएको स्थान नजिक वा अन्य भागमा उत्पादक कम्पनीको प्राविधिक स्पेसिफिकेसन भन्दा बाहिरका शक्तिशाली लाइटहरू जडान गर्ने क्रम बढेको पाइएको छ। यस्ता चम्किला लाइटहरूले गर्दा सडकमा अन्य सवारी चालक र पैदल यात्रीको आँखा तिरमिराउने र दुर्घटनाको जोखिम उच्च हुने विभागले जनाएको छ। यस्तै सवारी तथा यातायात व्यवस्था ऐन 2049 को धारा 39 अनुसार सम्बन्धित कार्यालयको स्वीकृति नलिई सवारी साधनमा कुनै पनि किसिमको हेरफेर गर्न नहुने प्रावधान छ। विभागले सवारी निरीक्षण परीक्षण मापदण्ड 2074 बमोजिम लाइटको तीव्रता र हर्नको ध्वनि सम्बन्धी निश्चित सीमा समेत तोकेको छ। लाइटको तीव्रता डिप वा कम बिम भएको हेडल्याम्पको हकमा 15,000 देखि 30,000 क्यान्डेलासम्म हुनुपर्ने उल्लेख समेत गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल बक्यौता तत्काल कानुन बमोजिम वसुल गर्न सरकार र नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गरेका छन्। आम जनतामा दैनिक 18 घण्टाको लोडसेडिङ कहाली लाग्दो लोडसेडिङको अन्धकारमा बस्ने बाध्य भएका बेलामा विशेष सुविधा लिएर उद्योग चलाउनेहरू आफ्नो दायित्वबाट पन्छिन नमिल्ने उनले स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै अध्यक्ष घिसिङले लोडसेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपयोग गरेका औद्योगिक ग्राहकहरूको कानुन बमोजिम तिर्नुपर्ने प्रिमियम महसुल भुक्तानी गर्न कानुनी दायित्व मात्र नभई नैतिक जिम्मेवारी पनि भएको उल्लेख गरे। विगतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आफूले बक्यौता असुली प्रक्रिया अगाडि बढाउँदा तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप भएको र त्यसकै कारण आफूमाथि कारबाही समेत भएको स्मरण उनले गरे। राजनीतिक हस्तक्षेप र कारबाही भोग्नु परे पनि राज्यको हित र कानुनको कार्यान्वयनप्रतिको आफ्नो प्रतिबद्धता कहिल्यै कमजोर नभएको उनले दावी पनि गरे। आफू ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा पुगेपछि गरेको पहिलो निर्णयमध्ये एक डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुलीलाई गति दिने रहेको घिसिङले बताएका छन्।
विपक्षी दलका सांसदहरूको अवरोधका कारण राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। आजको बैठकमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै राष्ट्रिय सभा बैठक अवरोध गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले विपक्षी सांसदहरूलाई बैठकको कार्यसूचीमा छलफल गर्न र अवरोध नगर्न र आसन ग्रहण गर्न गरेको आग्रहप्रति उठेर विरोध गरेपछि अध्यक्ष दाहालले जेठ 28 गते 2 बजे बस्ने गरी स्थगित भएको घोषणा गरेका छन्। प्रतिनिधि सभाको बैठक पनि लगातार अवरोध हुँदै आएको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय निर्वाचन आयोगले मध्य प्रदेश अधिवेशनसँग सम्बन्धित सम्पूर्ण गतिविधिका लागि तत्कालका लागि स्थगित गरेको छ। आज एक सूचना जारी गर्दै आयोगले पार्टी विधान 2079 तेस्रो संशोधन सहितको दफा 41 बमोजिम प्राप्त अधिकार प्रयोग गर्दै अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधिसम्मत सञ्चालन सुनिश्चित गर्न अधिवेशन सम्बन्धी सबै गतिविधि रोकिएको जनाएको हो। सूचना अनुसार प्रतिनिधि छनौट, निर्वाचन कार्यक्रम, उम्मेदवारी प्रक्रिया, प्रचार प्रसार बैठक, भेला तथा अधिवेशन आयोजनासँग सम्बन्धित सम्पूर्ण गतिविधिमा यो निर्णय लागू हुनेछ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख पुष्पन केसीद्वारा हस्ताक्षरित सूचनामा अधिवेशन पुनः सञ्चालन हुने मिति, समय तथा संशोधित कार्यतालिकापछि औपचारिक रूपमा सार्वजनिक गरिने उल्लेख छ। पछिल्लो समय नेतृत्व चयनको विषयलाई लिएर मध्य प्रदेश अन्तर्गत विभिन्न जिल्लामा विवाद देखिएपछि आयोगले अधिवेशन प्रक्रिया स्थगित गर्ने निर्णय गरेको हो। पार्टीका नेता, कार्यकर्ता, प्रतिनिधि तथा उम्मेद्वारहरूलाई आयोगको थप निर्देशनको प्रतीक्षा गर्न आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षहरूले सुकुम्बासी व्यवस्थापनमा भएको ढिलासुस्ती, प्रशासनिक कार्यमा देखिएका प्राविधिक झन्झट र सेवा प्रवाहका समस्याप्रति महानगर कार्यपालिकाको बैठकमा गम्भीर ध्यानाकर्षण गराएका छन्। जनगुनासो बढेको र दैनिक कार्य सम्पादनमा अवरोध सृजना भएको उल्लेख गर्दै उनीहरूले महानगरको नेतृत्वलाई तत्काल ठोस कदम चाल्न आग्रह गरेका हुन्। बैठकमा सुकुम्बासीको व्यवस्थापन, डिजिटल हाजिरको व्यावहारिक कठिनाई, भूसेवा प्रवाहमा सर्भरको सुस्तता र राजस्व सङ्कलनको नीतिगत अस्पष्टताका विषयमा जोरदार माग उठेको छ। महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले खोला तटबन्ध क्षेत्रमा हटाइएका सुकुम्बासीहरूको 60 दिन बितिसक्दा पनि उचित छानबिन र व्यवस्थापन हुन नसकेको भन्दै कडा असन्तुष्टि पनि व्यक्त गरे। सुकुम्बासी बस्ती हटाएपछि विस्थापित भएकाहरूको खानपान र बसोबासको अवस्था अत्यन्तै कष्टकर रहेको र यस विषयलाई लिएर ओडाका सयौं नागरिकहरूले आफूलाई ज्ञापन पत्र बुझाइसकेको उनले जानकारी पनि दिए। स्थानीय सरकारको भूमिकामाथि प्रश्न उठाउँदै उनले यो समस्याले निकट भविष्यमा उग्र रूप लिन सक्ने चेतावनी समेत दिए। समस्या समाधानमा ढिलाइ हुँदा वडाध्यक्षहरूलाई कार्यक्षेत्रमा बस्न समेत कठिन हुने स्थिति सृजना हुन सक्ने उनले उल्लेख गरेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाको बैठकमा वडाध्यक्षहरूले आक्रोश पोख्दै सुकुम्बासी व्यवस्थापनदेखि सर्भर डाउनसम्मको समस्याको चाङ रहेको बताएका छन्। वर्षाका कारण रोसी खोलामा पानीको बहाव उच्च भएपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गमा सवारी आवागमन बन्द गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन विष्टका अनुसार आज मध्याह्नदेखि बनेपा, पनौती, धुलीखेल, नमोबुद्ध तथा रोसीको माथिल्लो क्षेत्रमा अत्याधिक वर्षा भइरहेको छ। माथिल्लो क्षेत्रमा भएको वर्षाका कारण रोसीमा पानीको सतह बढेको र जोखिम पनि बढेको उनको भनाइ छ। रोसीमा पानीको सतह बढ्दै गएपछि यात्रु तथा सवारी साधनको सुरक्षालाई मध्यनजर गर्दै बीपी राजमार्गको काभ्रे खण्डमा सञ्चालन हुने सम्पूर्ण प्रकारका सवारी साधनको आवागमन तत्कालका लागि रोक लगाइएको बताए। उनका अनुसार रोसीको 400 बेसी नजिक पहिरो समेत गएको छ भने विष्टले पानीको बहाव कम तथा 400 बेसीको पहिरो पन्छाएपछि मात्रै सडक खुल्ने जानकारी पनि दिए। अहिले राजमार्ग हुँदै जाने सवारीलाई जिल्लास्थित धुलीखेलमा र सिन्धुली जिल्लासँग सहकार्य गरेर खुरकोट र नेपाल थोकमा होल्ड गरिएको विष्टको भनाइ छ। सडकको अवस्थाबारेमा जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। सरकारको गोदाममा कुल 1,40,841 अनुदानिक रासायनिक मल मौजदात रहेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले सार्वजनिक गरेको 1 साउन 2082 देखि 18 जेठ 2083 सम्मको विवरण अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसनका गोदाममा उक्त परिणामको मल मौजदात रहेको छ। कुल मौजदात मध्ये सबैभन्दा धेरै युरिया मल 80,900 टन, यसैगरी डिएपी 40,760 टन र पोटास 19,180 टन मौजदात रहेको मन्त्रालयले जनाएको छ। 6 लाख टन लक्ष्य मध्ये 5.5 लाख टन आपूर्ति। चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले कुल लाख टन रासायनिक मल ल्याउने लक्ष्य राखेको थियो। यसका लागि 28 अर्ब 82 करोड 14 लाख रुपैयाँ विनियोजन गरिएको छ भने गत आर्थिक वर्षमा मार्गस्थ परिणाम बाटोमा रहेको मल समेत जोड्दा हालसम्म कुल 5,57,790 100 टन आपूर्ति भएको छ, जसमा युरिया मल 3,29,689, डिएपी 2,08,032 र पोटास 27,268 टन आपूर्ति भएको हो। आज सुनको भाउ तोलामा 2000 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाउ तोलामा 3,01,900 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,79,900 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको भाउ पनि तोलामा 20 रुपैयाँले बढेको छ। अघिल्लो दिन 4,905 रुपैयाँमा कारोबार भएको चाँदी आज भने 4,925 रुपैयाँ कायम भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल नेपालको मौसम प्रणालीमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापी रेखाको प्रभाव रहेको जानकारी दिएको छ। त्यस्तै स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने सुदूरपश्चिम प्रदेशको तराईमा यस्तै आंशिक बादल लाग्ने महाशाखाले बताएको छ। त्यसैगरी कोशी, बागमती, गण्डकी र गण्डकी प्रदेश लगायत लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशको तराई भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहितको मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा तातो दिन भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका कार्यकर्ताहरूलाई एकताबद्ध भएर जनतामाझ पुग्न निर्देशन दिएका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको मंगलबारको बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी हुँदै अध्यक्ष ओलीले पार्टी संगठन सुदृढीकरण, निर्वाचन समीक्षा तथा आगामी कार्यदिशाबारेमा धारणा राख्दै यस्तो निर्देशन दिएका हुन्। पार्टीलाई अझ सङ्गठित र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याउँदै कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन निर्देशन दिएको कार्यदलका एक सदस्यले जानकारी दिए। कार्यदलको पहिलो बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन तथा भावी कार्यदिशा बारेमा विस्तृत छलफल भइरहेको कार्यालयका सदस्य तथा एमाले सचिव महेश बस्नेतले जानकारी दिए। लगातार चौथो कारोबारको दिन शेयर बजार घटेको छ। मंगलबार नेप्से परिसूचक 1.54 अङ्कले घटेको हो। सो कमीपछि नेप्से 2733 अङ्कमा झरेको छ। दिउँसो 1:22 नेप्से परिसूचक न्यूनतम अङ्क 2702 अङ्कसम्म झरेकोमा त्यसपछि सम्हालिएको हो। अघिल्ला तीन कारोबारको दिन बजार लगातार घटिसकेको छ भने बिहिबार 13, शुक्रबार 11 तथा सोमबार 20 अङ्कले नेप्से घटेको थियो। आज कारोबार रकम बढेको छ। अघिल्लो दिन जम्मा 4 अर्ब 8 करोडको कारोबार भएकोमा आज 6 अर्ब 84 करोडको भयो। यो कारोबार रकम वैशाख 15 यताकै उच्च हो। 105 कम्पनीको मूल्य बढ्दा 151को घट्यो भने 15को स्थिर रह्यो। फाइनान्स सबैभन्दा धेरै 1.01% घट्यो। अरू सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.03 अङ्क मात्रै घट्यो भने विकास बैंक 0.06, लगानी 0.12, जीवन बिमा 0.37, माइक्रो फाइनान्स 0.20, निर्जीवन बिमा 0.46 तथा व्यापार 0.38% घट्यो भने अन्य 0.29, उत्पादन तथा प्रशोधन 0.26, जलविद्युत 0.1, होटल तथा पर्यटन समूह 0.12% बढे। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशको सबैभन्दा ठूलो प्राथमिकता राष्ट्रिय सुरक्षा र नागरिकको शान्ति रहेको बताएका छन्। सामाजिक सञ्जालमा जारी एक विज्ञप्तिमा उनले इरानले आफ्नो अधिकारको दृढतापूर्वक रक्षा गर्ने र कुनै पनि धम्की सामु पछि नहट्ने स्पष्ट पारेका छन्। राष्ट्रपति पेजेस्कियानले देशको शक्ति रक्षामा मात्र नभई वार्तामा पनि रहेको बताए। उनका अनुसार इरानले न त आफ्नो रक्षाको तयारी छाडेको छ न त वार्ताको बाटो बन्द गरेको छ। यसअघि इरानले चेतावनी दिँदै इजरायलले आफ्नो कारवाही जारी राखे वा दक्षिणी लेबनानमा फेरि हमला गर्यो भने उसलाई पहिलेभन्दा झन कडा जवाब दिइनेछ। रिपोर्टहरूका अनुसार ट्रम्पले नेतान्याहुलाई इरानमाथि जवाफी हमला नगर्न भनेका थिए। अमेरिकी र इजरायली अडानमा मतभेद रहेको चर्चा चुलिएको छ। यद्यपि ट्रम्पले इरानसँग हुने कुनै पनि सम्झौता नेतान्याहुले मान्नै पर्ने बताएका छन्। लेबनानका लागि अमेरिकी राजदूत मिसेल इसाले लेबनानलाई लिएर राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच मतभेद उत्पन्न भएको दावी समेत गरेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई तनाव बढ्दै गए इरान मामिलामा एक्लिने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले इजरायलको च्यानल 12 सँगको अन्तर्वार्तामा नेतान्याहुलाई यस्तो चेतावनी दिएको बीबीसीले जनाएको छ। इजरायली न्युज एजेन्सीका अनुसार नेतान्याहुले आइतबार इरानमाथि गरेको आक्रमण बारेमा ट्रम्पलाई अन्तिम समयसम्म पनि पूर्ण जानकारी गराएका थिएनन्। आइतबार नै ट्रम्पले नेतान्याहुलाई इरान विरुद्ध प्रति आक्रमण नगर्न सुझाव पनि दिएका थिए। लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको आक्रमणपछि इरानले इजरायलमाथि आक्रमण गरेको पृष्ठभूमिमा यो घटनाक्रम भएको बताइएको छ। 12 च्यानलको रिपोर्ट अनुसार दुवै नेताबीचको वार्ता बिना कुनै पनि सहमति टुङ्गिएको र नेतान्याहुले आफ्नो अन्तिम निर्णय ट्रम्पलाई जानकारी गराएका थिएनन्। पछि नेतान्याहुले अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई आफूले इरानमाथि आक्रमण गर्ने निर्णय गरिसकेको जानकारी दिएका थिए। ट्रम्पले भने उक्त आक्रमणको दायरा कम गराउन आफू सफल भएको दावी गरेका छन्। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।